आज म कर्णालीको जुम्लामा छु। जुम्लाको अर्ग्यानिक कोइरा देखाउँदैछु। यो कोइरा खाँदा गुलियो हुन्छ, रसिलो हुन्छ, पानीको प्यास पनि मेटाउँछ, यो स्वास्थ्यलाई ठिक पनि गर्छ। एकदम खरो भएको बेला यो खाँदा झनै स्वास्थ्यलाई राम्रो पनि हुन्छ। त्यसकारणले यो खान योग्य छ धेरै। यो यहाँको मान्छेले प्राय त्यतिकै चिरेर खाने गर्छन् काटेर। त्यसपछि यसलाई यो सातुसँग जाडो सिजनमा सातु र यसलाई काटेर चाना बनाउँछन्। चाना बनाएर खाने गर्छन्। जुन चाना काटेर यसरी काट्छन् कि टक्कै यसरी काट्छन्। यो चानाले घाममा सुकाउँछन्, टक्कै यसरी घाममा, यो घाममा तिरपाल ओछ्याएर घाममा सुकाउँछन्। अनि जाडो सिजनमा बोइल गरेर अनि त्यो सातुसँग खाने एकदम यहाँको चलन छ। यो एकदम प्रख्यात छ यहाँको चलन, चाना भन्ने चलन, चाना खाने चलन। चाना भनेको एकदमै चर्चित चाना खाजाको रूपमा खाने गर्छन् यहाँ प्राय। आज चाना पकाएको छ भने छिमेकीहरू पनि आफ्नो आफन्तहरू दाजुभाइहरू बोलाउने, खाने सँगै दिउँसोको टाइममा घाममा बसेर, यहाँ जाडो हुन्छ, घाम लागेको बेला घाममा बसेर सातुसँग मजाले खाने गरिन्छ। यो सातुसँग खाएको पनि देखाउन सकिन्थ्यो। म जाडो सिजनमा यहाँ बस्नुपर्छ। अहिले त कार्तिक छ, यो खाने भनेको मङ्सिरभन्दा पछाडि मात्रै हो, अहिले खान्नन्। अहिले खाने भनेको सिधै यसैलाई काटेर दमादम खाने हो। अनि यसको विभिन्न किसिमको कलर हुन्छ। यो रातो कलरको छ, हेर्नुहोस्, यसको साग हुन्छ प्रशस्त मात्रामा। यो सेतो कलरको छ, तर यो सानो मुख भएको चाहिँ गुलियो हुन्छ एकदम। ठुलो मुख भएको अलिक गुलियो कम हुन्छ। जस्तो कि अब यिनीहरूकैमा पनि दुईटा देखाउँछु, हेर्नुहोस्। यसको मुख अलिक ठुलो छ, ठुलो मुख छ। यसको पात, यसको जो कि पात पतङ्गा आउने भाग धेरै छ भने यसको पात पतङ्गा आउने भाग एकदम सानो छ। सानो भएकै कारणले यो गुलियो हुने हो। त्यस कारणले यो सानो भएको कारणले यो यसको वेट पनि त्यस्तै हुन्छ। यो हेर्नुहोस्, यो 2 किलोभन्दा बढी होला, 2-3 केजीसम्म त होला। हेर्नुहोस्, रातो कलरको छ, उठाउन पनि गाह्रो छ। यसको पुच्छर हेर्नुहोस् त, यस्तो खालको पुच्छर छ है। सबको पुच्छर त्यस्तै हुन्छ, फेरि मजाको पुच्छर हुन्छ। खाने हो मजाले, दम दम खाने हो, पकाएर काटेर खाने हो। अनि कलर रातो भयो, यो सेतो कलर भयो, अनि यो चाहिँ रातो कलर। अब यहाँ कलरको कुरा गर्ने हो भने कोही सेतो रातो हरियोसम्म कलर देखेको छु मैले, त्यहाँभन्दा फरक कलर देखेको छैन।